हेलो साथीहरू, मेरो फेसबुक पेजमा स्वागत छ। मैले चाहिँ आज बेलुका भने चाहिँ डिके बुबुको लागि कोदोको ढेँडो बनाइदिएको छु। अनि बुबुको अस्तिदेखि इच्छा थियो, मैले पकाएको ढेँडो खाने इच्छा थियो र चाहिँ बनाइदिएको छु। हेरेर साथ दिनु होला है त।
आज चाहिँ फुलमाया बुहारीको हातबाट वासा सुप साम्पिसा युवा लिँदैछौँ है हामी चाहिँ। पहिला त चारीमा वासिम भनेर खाइन्थ्यो, चारीमा युवा भनेको चाहिँ कोदोको ढेँडो साह्रै दामी गरेर लिँदैछौँ है।
ग्रेभी चाहिँ के को हो त्यो पनि भनिदिनुहोस् न।
वासा, यसलाई चाहिँ इङ्ग्लिसबाट चाहिँ चिकन ग्रेभी भन्दो रहेछ। अब हाम्रो राईबाट चाहिँ वासा किन खाऊ न, साह्रै दामी। यो खालको ढेँडोसँग चाहिँ यो डल्ले खोर्सानी यदि कोदो दामी छ, खाऊ न, साह्रै मिठो रहेछ साँच्चै कोदोको ढेँडो चाहिँ। लु आहा, खानेकुरा हो। उहिले हाम्रो बाउबाजेहरू चाहिँ यस्तो अर्ग्यानिक खानेकुरा खाएर 100 वर्षदेखि बेसी नै बाँच्थ्यो। हामी चाहिँ अहिले खालि बाहिरबाट आएको खाएर धेरै रोगहरूमा फँसिरहेको छौँ। त्यसले गर्दा हाम्रो 15 राँगायाङ क्षेत्रमा प्राय प्राय कोदो र फापरको खेती जोडै हुन्छ। त्यसले गर्दा अझै हाम्रो यो क्षेत्रमा कोदो र फापरको खेती बढाउनुपर्छ भनेर हामी लागिरहेको छौँ भने हामीलाई सरकार पक्षबाट पनि माननीय विधायक महोदयको तर्फबाट पनि हामीलाई पुरा सजेसन छ। हाम्रो क्षेत्रमा पुरा विशेष चाहिँ उता लिङ्गिलिङ्गुपट्टि एकदमै बेसी कोदो रोप्ने प्लान छ, हामी पनि रोप्ने।
कोदोको ढेँडोमा पल्काएर।
यो चाहिँ बस्तीको भाषामा चोचे भन्छ, अनि फाक्सा पनि भन्दो रहेछ, यहाँ दिएको छ, तर यता चिकन मात्रै खाँदैछौँ।
राईले चाहिँ बाक्सा भन्छ।
बाक्सा हामी चाहिँ यो विशेष चाहिँ
फाक्स्या हो के कर
फाक्स्या त अब भोटिया भाषा, बाक्सा भनेको चाहिँ अब हाम्रोबाट फाक्स्या चाहिँ भोटिया भाषाबाट।
बाक्सा चाहिँ हाम्रो
ए हो र।
अन्त यता भिडियो बनाइसक्यो, उता कालो कुलो पारिसक्यो अन्त।
एकछिनलाई हालिहाल्नु। तपाईँको
यो कोदोको ढेँडो उहिले साह्रो खाइन्थ्यो। म चाहिँ चामलिङ राई, खार्मीले चामलिङ परेँ। मेरो मिसेस चाहिँ लेप्चा हुनुहुन्छ। कोदोको ढेँडो खुवाएरै पल्काएर नै लिएको नि पहिला। कोदोको ढेँडो उसले पुरा मन पराउँछ। अहिले लगभग कोदोको ढेँडो खाएर बिहाबारी गरेको हामी 30 वर्ष त नाङ्दै रहेछ। एकदमै उयो हुन्छ। यो